जुन आइटीको जुन हाम्रो जुन क्यान फेडरेसनको जुन उद्देश्य छ कि आइटीको कुराहरू डिस्प्ले होस्, यहाँ स्टलहरूको सङ्ख्या हेरेर त्यो लाग्छ, त्यहाँसम्म त क्यान सफल भएको छन्। अब अडियन्स भोलि पर्सिदेखि थाहा हुन्छ कस्तो गइरहेछ। बट जुन एउटा कुरा के छ भने IT is a revolving, every day something new is coming. खुसी लाग्छ कि नेपालमा नयाँ के के भइरहेछ, सबै एकै ठाउँमा एकै प्लेटफर्ममा हेर्दाखेरि धेरै खुसी लाग्छ। नेपालको पहिलो IT कलेजको रूपमा एलबिएफ स्थापित भएको छ र हामी क्यानको डिफ्रेन्ट संस्करणहरू हेरेको छौँ। हामी यो पनि हेरेका छौँ क्यान संस्करण कहाँबाट कहाँ कसरी माथि गइरहेको छ। सो एलबिएफ यो चोटिमा cloud engineering, BSc IT with specialism in cloud engineering launch गरिरहेछ। ल एलबिएफको यो कोर्स उद्देश्य लन्च गर्ने पछाडि उद्देश्य एउटै मात्रै छ, भविष्य क्लाउडमा हो। Everything we are slowly moving to cloud, all the data is being stored in cloud and a course यो एउटा यो बेलाको जेनेरेसनको निड पनि छ। एउटा कोर्स जो क्लाउडमा फोकस भएर कोडको आवश्यकता थियो, क्लाउडको आवश्यकता थियो, त्यही कारण हामीले क्लाउड इन्जिनियरिङ कोर्स एकचोटि लन्च गर्दैछौँ। बिएससी IT, यो बिएससी आइटीको एउटा स्पेसलाइजेसनको रूपमा छ र यो कोर्समा के छ भने हामी क्लाउड इन्जिनियरिङमा बढी फोकस भएर पढाइ गर्छौँ र हाम्रो यसमा के छ भने being the AWS educate partner पनि छौँ हामी। सो हामी त्यो अनुसार एडब्लुएसको प्लेटफर्मलाई कसरी युज गर्ने, माइक्रोसफ्ट एजुरको प्लेटफर्मलाई कसरी युज गर्ने र क्लाउडमा भएको डिफ्रेन्ट प्लेटफर्महरूलाई कसरी युज गर्ने र क्लाउड कम्प्युटिङ जुन फ्युचर हो, आइटीको फ्युचरै क्लाउड हो, ठिक छ। तपाईँहरूले जस्तो आज हामी मोबाइल चलाउँदाखेरि पनि हामी गुगल ड्राइभको कुरा गर्छौँ, basic example of cloud computing के। सो फ्युचर क्लाउड इन्जिनियरिङको हो, त्यसलाई ध्यानमा राखेर हामी यो क्यान इन्फोटेकमा BSc IT with specialism in cloud engineering launch गर्दैछौँ। एडुकेसनमा के छ भने हाम्रो आउने यहाँ पर्पस के छ भने हामी के दिइरहेछौँ, हामी के छौँ त्यो पब्लिकलाई बुझाउने हो। क्यानको लागि हामी पर्टिकुलर कलेज भएको कारण, एकाडेमिक इन्स्टिट्युसन भएको कारण त्यसरी हामीले अफर दिन मिल्दैन, किनकि स्कलरसिपहरू छन्। निडी विद्यार्थीले स्कलरसिपको लागि अनलाइन टेस्ट दिन सक्छ, बट त्यो दिएर राम्रो गऱ्यो भने स्कलरसिप पाउँछ। हेर्नुहोस्, लर्ड बुद्ध एजुकेसन फाउन्डेसनमा आउने हो भने they are two things. हामीले सबभन्दा पहिलो इम्पोर्टेन्ट कुरा के छ भने जुन यो सेन्चुरी छ, this century belongs to people with the skill. Skill सबभन्दा इम्पोर्टेन्ट हो र एलबिएफ लर्ड बुद्ध एजुकेसन फाउन्डेसनमा इन्डस्ट्री 4.0 को रिक्वायरमेन्ट अनुसार हामी आउटकम बेस्ड एडुकेसन दिइरहेछौँ। सो आउटकम बेस्ड एडुकेसन दिएको कारण हाम्रो स्टुडेन्टसँग पर्याप्त स्किल हुन्छ, industry ready, job ready graduate बन्छन्। सबभन्दा ठुलो कुरा के छ भने कोर्स सकाएपछि के जब गर्नु पर्यो, राम्रो जब पाउनु पर्यो, त्यो पाउनको लागि तपाईँसँग स्किल हुनु पर्यो। यो अहिलेको आवश्यकता स्किलको हो र त्यो स्किललाई ध्यानमा राखेर हामीले एलबिएफले आफ्नो एडुकेसन 25 सालदेखि चलाइ गरिरहेछ। आज 10,000 12,000भन्दा बढी हामीसँग एलुमनाई पास आउट भइसकेका छन् र राम्रो राम्रो पोस्टमा काम गर्दै हुनुहुन्छ। त्यो हाम्रो जुन एडुकेसनको मेथोलोजी हामी फलो गर्छौँ त्यसमा धेरै भर पर्छन् कि छ। हामीसँग dedicated training and placement cell छ, त्यहाँबाट विद्यार्थीले जबको सुविधा पनि पाउँछ। अर्को कुरा के छ भने we are the only Coursera partner campus in Nepal, Coursera partner हो, जहाँबाट जोइन गर्ने प्रत्येक विद्यार्थीले 5000भन्दा प्लस प्रोफेसनल कोर्स गर्न पाउँछ कि। त्यो कोर्सको पर्पस के हो भने तपाईँ बेस्ड अन your interest तपाईँले स्किल सेट लिन पाउनुहुन्छ कि। So we are at present we are only Coursera partner campus in Nepal. हेर्नुहोस्, can infotech मैले तपाईँलाई भने न, हामीले क्यान इन्फोटेकको डिफ्रेन्ट संस्करणहरू हेरेको छौँ, ठिक छ। Being the first IT college 2001देखि हामी क्यान इन्फोटेकमा पार्टिसिपेट गरेको छौँ। हामीलाई थाहा छ क्यान इन्फोटेक त्यो बेलाको र अहिलेको कन्सेप्ट चेन्ज भएको छ। त्यो बेला के थियो, अनलाइन थिएन। Can Infotech was the only place to buy the pen drive पनि किन्न मान्छे यहीँ आउँथ्यो, मान्छेहरू इन्तजार गर्थ्यो कि ल can infotech lunch हुन गइरहेछ भइरहेछ and will go and buy pen drive. अब चेन्ज भइसक्यो पर्सेप्सन, अब those things are available online. अब क्यान इन्फोटेकमा आउने उद्देश्य के छ भने नेपालमा आइटीमा के भइरहेछ, नेपालमा आइटीमा के के फिल्डमा विकास भइरहेछ, त्यो हेर्नको लागि मान्छेहरू आउँछन् कि। त्यो बेला के थियो भने, त्यो बेला किन हार्डवेयरको मेला भयो भने त्यो बेला अनलाइन प्लेटफर्म थिएन, मान्छेहरूले एउटा पेन ड्राइभ किन्नको लागि चारवटा पसल धान्नु पर्थ्यो। त्यो बेलामा there was no like proper channel to buy the things. अहिले के भएको छ भने अनलाइन भइसक्यो, पिपल can buy. एउटा पेन ड्राइभ लिनको लागि, एउटा सानो इक्जाम्पल दिइरहेको छु पेन ड्राइभको मैले, त्यो कुनै कुनै हार्डवेयर किन्नको लागि they can go online and compare it and buy it. अब क्यान इन्फोटेकको त्यो बेलामा हार्डवेयरको मेला भन्थेँ, बट अब तपाईँले यो भन्न सक्नुहुन्छ कि यो IT focused exhibition हो, जहाँ आइटीको नयाँ नौलो कुराहरू तपाईँ थाहा पाउनुहुन्छ। होइन, यो प्रयास भइराख्नु पर्ने हो, ठिक छ। र यो मैले भने कि इन्फोटेकको पर्पस ब्रोड भइरहेछ, number of participants are increasing. Participate गर्नेको उद्देश्य पनि फरक भइरहेछ कि हामी यहाँ आउँदाखेरि हजुरलाई भनेन क्यानको कुनै अफर हुँदैन कि, त्यो हाम्रो यहाँ आउने उद्देश्य एडमिसन होइन, हाम्रो उद्देश्य के हो नलेज कसरी डिस्क्रिमिनेट गर्ने।
कसरी मान्छे नलेज पुगाउने, त्यो हाम्रो उद्देश्य हो के। होइन, म एउटा कुरा मात्रै के भन्न चाहन्छु भने अहिले हाम्रो जो पनि विद्यार्थी भाइहरू प्लस टू पछि सकाएको छन् या मास्टर्स गर्न खोजिरहेछन्, ब्याचलर गर्नको लागि when you choose a course, आजको रिक्वायरमेन्ट नहेरेर 3 साल पछिको रिक्वायरमेन्ट हेरेर जोइन गर्नुहोस्। जोइन गर्दाखेरि इन्स्टिट्युसनको के छ, लिगेसी के छ, कति पुरानो छ, एलुमनाईको बेस के छ, त्यो सबै म्याटर गर्छ कि त्यो सबै हेरेर जोइन गर्नुपर्छ।